यो तपाईँले अघि उल्लेख गर्नुभएको ट्याङ्क भनेको यही हो कि क्या हो?
हो, यही ट्याङ्क हो।
हो? यसको हिस्ट्री बताइदिनुहोस् त अलिकति, इतिहास।
बीपी कोइरालाले के भन्नुभएको छ भने हामीसँग हात हतियार गोला बारुद अब सकियो छैन, विराटनगरमा लडिराखेका छौँ, अब गोला बारुद छैन र उताबाट पनि फायरिङ बन्द भयो, राणाको तर्फबाट पनि फायरिङ बन्द भयो, हामीसँग त छँदै थिएन, अब के गर्ने भनेर म सोचिराखेको थिएँ। त्यति बेला हामीसँग सुवर्ण शमशेरजी पनि त्यहीँ हुनुहुन्छ, सुवर्णजी पनि त्यहीँ हुनुहुन्छ र सुवर्णजीले एउटा सल्लाह दिनुभयो लन्चर बनाउने भनेर।
ए
र मैले त्यो लन्चर त्यहाँ दुईवटा छ, एउटा लन्चर छ, त्यो लन्चर दुईवटा बनाएँ, त्यो लन्चर दुईवटा बनाएँ, तर त्यसले सही काम गर्न सकेन।
अहिले हेरौँला हजुर।
हाम्रो जनमुक्ति सेना मध्येका एउटाले आएर मलाई भन्यो कि हामीसँग यस्तो एउटा ट्याङ्क छ, त्यसलाई प्रयोगमा ल्याउन सकिन्छ कि भनेपछि म हेर्न गएँ जुट मिलमा, यो ट्र्याक्टर रहेछ कि त्यो बेलाको झाडी फडानी गर्नको लागि भनेर ल्याएर राखेको क्याटरपिलर कम्पनीको हो। अनि मैले यसलाई बारबेर गरेर फलामले बेरेर बुलेट प्रुफ बनाएँ। बुलेट प्रुफ बनाइसकेपछि यसले सिधै गएर बडा हाकिमको पर्खाल तोडिदियो, चारैतिर तोडिदियो, मैदान बनाएर।
7 सालको क्रान्तिको बेला एकजना जसले बनाउनलाई मेन उ गर्नुभएको थियो नि, मेकानिक्सको काम गर्नुभएको थियो, उहाँको नाम पनि बीपीले उल्लेख गर्नुभएको छ त्यति बेलाको।
हो, 7 सालको क्रान्तिमा एकजना त श्याम राई हो, मसित पछि भेट्न पनि आउनु भएको थियो उहाँले पनि।
ए
र यसमा त गोली लागेको पनि छ नि त, यहाँ छ त, यहाँ छ नि, यो गोली लागेको, यो गोली लागेको हो नि त, यहाँ छ, यो हेर्नुहोस् न गोली लागेको छ नि त, यहाँ छ गोली लागेको, यो सबै यो होइन, यिनीहरू सबै गोली लागेको।
ए हो, ए गोली लाग्यो हो, ए ए अनि पछि विराटनगरबाट ल्याउनु भयो तपाईँले यो?
हामीले सुनसे र विराटनगरको बिचमा चाहिँ त्यो नेपाल र भारतको बोर्डरको त्यो 500 मिटर जति फरकमा थियो। यो चाहिँ सरकारी बेवारिसे त नभनौँ, तर बेवारिसै थियो।
बेवारिसे नै थियो नि त। 7 सालको एउटा क्रान्तिको बेलाको, त्यति बेलाको जुन सशस्त्र क्रान्ति भएको थियो होइन, प्रयोग भएको भौतिक चिजहरूमा त अब एकदमै थोरै मात्रै छन् नि त, त्यसमध्ये एउटा सोलिड चिज त यो पनि हो नि त है।
सोलिड यो चिज र लन्चर हो, दुईवटा हो, दुईवटा हो।
अब त्यो पनि हेरौँला हामी होइन।
अब त्यति बेला पनि बन्दुकहरू प्रयोग भएका रहेछन्, हामीले खोजी गरिराखेका छौँ, त्यो चाहिँ पाउन सकेका छैनौँ।
हजुर। अब ए यो लन्चर तपाईँले अघिदेखि भन्नुभएको तोप जस्तो रहेछ नि त।
यो तोपै हो त, तोपै हो, सेनाले प्रयोग गर्ने जस्तै तोप हो।
ए यो पनि विराटनगरमा मोरङमा प्रयोग भएको।
त्यतिखेर सुवर्ण शमशेर पनि हो विराटनगरमा हो, त्यतिखेर सुवर्ण शमशेर पनि त्यही हुनुहुँदो रहेछ, उहाँ त आर्मीको जेनरल पनि। अनि सुवर्णजीले भन्नुभएछ र उहाँकै सल्लाहमा मैले दुईवटा लन्चर बनाउन लगाएँ। हामीलाई छोटो रेन्जमा चाहिँ हान्न पर्ने थियो, तर यो चाहिँ कस्तो भने बारुदबाट पड्कियो पनि, तर लङ डिस्टेन्समा गएको हुनाले त्यहाँ गाउँमा क्षति हुने भयो, मान्छे अरू पनि मर्लान् फेरि केही होला, पब्लिकलाई लाग्ला भन्ने डरले हामीले यसलाई प्रयोग गरेनौँ।
हजुर।
तर दुईवटा बनाएका थियौँ यस्तो, एउटाको नाम दलबहादुर राखेका थियौँ, एउटाको नाम बलबहादुर राखेका थियौँ।
ए ए ए
त्यसमध्ये यो कुन चाहिँ पर्यो थाहा छैन। एउटा चाहिँ धनकुटा पठाइएको रहेछ। जब सिज फायर भयो नि धनकुटामा जङ्गलमा अलपत्र कता पर्यो थाहा भएन, अनि एउटा चाहिँ यहाँ ल्याइयो, तर यसको नाम के हो त्यो चाहिँ यकिन छैन।